उहाँले हातले केही गर्न सक्नु हुँदैन। उहाँले जति पनि साहित्य लेख्नुभयो खुट्टाले लेख्नुभयो, गोडाले लेख्नुभयो, भात पनि गोडाले नै खानुहुन्छ उहाँ। यस्तो एउटा प्यारालाइज्ड महिलाले त्यस्तो शक्तिशाली कृति लेख्न सकिन् त? यो भन्नु नै लाटोले बोल्न सकेको हो कि होइन? विल्मा रुडोल्फ भन्ने एकजना लुली लङ्गडी महिला थिइन्, चिनकी। उनले ओलम्पिकमा भाग लिने सपना देखिन्। लङ्गडोले ओलम्पिकमा भाग लिएर कसैलाई जित्न सक्छ? अरू हाँसे, तर उहाँ आफ्नो साधनामा लागिरहनुभयो र ओलम्पिकमा विश्वको सबैभन्दा तेज धाविकाको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभयो। तपाईँले कालिदासको नाम सुन्नुभएको छ होला। कालिदास पहिले के गर्थे? कालिदासलाई त मूर्ख मात्रै होइन, महामूर्खको संज्ञा दिएको छ। उनी हाँगापट्टि बस्थे अनि फेदतिर काट्ने गर्थे, तर संस्कृत साहित्यको उहाँ महाकवि बन्नुभयो। यही त हो नि लङ्गडोले पहाड नागेको, लाटोले बोलेको। अनि अन्धोको लागि किताब भने जस्तै बहिरोको लागि के भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ सङ्गीत। जसरी अन्धोलाई किताबको अर्थ छैन, त्यसै गरी बहिरोलाई पनि सङ्गीतको कुनै अर्थ छैन। तर यो ध्रुव सत्य कहाँनिर गएर विफल भइदियो भन्दाखेरि विश्वविख्यात सङ्गीतकार बिथोवेन बहिरो थियो। बहिरोले सिम्फनीहरू निकालिदिनु भयो त। 7 चोटि एसएलसी फेल गर्नेवाला रविन्द्रनाथ ट्यागोर विश्वकवि बनिदिनु भयो त। महात्मा गान्धीले थर्ड डिभिजनमा एसएलसी पास गरेका हुन्, उहाँले त एउटा इतिहास लेख्नुभयो। नेपालमै पनि हरिवंश आचार्यले 3 पटक एसएलसी फेल गरेका हुन्, त उहाँ स्थापित कलाकार बन्न सक्नुभयो। फुटबल जगतका राजा भनेर चिनिने लियोनल मेसी वेटरको काम गर्थे। अनि भारतीय सिनेमामा सुपरस्टार भनेर चिनिने रजनीकान्त कुनै समयमा खलासीको काम गर्थे। त उनीहरूले आफ्नो इतिहास बदल्नु भयो त। लाटोले बोल्न सक्यो, लुलो लङ्गडोले पहाड नाग्न सक्यो कि सकेन? अल्बर्ट आइन्स्टाइन जसले ई बराबर एमसी स्क्वायर सूत्रको प्रतिपादन गर्नुभयो, सापेक्षतावादलाई अगाडि ल्याउनु भयो, उहाँ पनि त मन्द बुद्धिको बालक हुनुहुन्थ्यो। अनि 3 महिनाभन्दा बढी स्कुल गएको थिएनन्। विश्वको सबैभन्दा बढी वैज्ञानिक आविष्कार गर्नेवाला थोमस एल्भा एडिसन, त उनमा त्यो ज्ञान कहाँबाट आयो त? यही हो परमात्माको कृपा भनेको। तर कति बेला त्यसलाई देखिन्छ भन्दाखेरि महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, अन्तर आँखा खोलसी ए सुख सोही देखे। जसले अन्तर हृदयको आँखालाई खोल्न सक्छ नि, यत्र तत्र सर्वत्र कृपाको दर्शन हुन्छ, भौतारिरहनु पर्दैन। परमात्माको कृपा भएरै पानीमा अक्सिजन छ, परमात्माको कृपा भएरै अन्नभित्र भ्रूण छ, परमात्माको कृपा भएरै जन्मिँदै दाँतै नआइकन हाम्रो खानाको लागि भनेर आमाको छातीमा अमृतको भण्डार परमात्माले राखिदिनु भएको छ, यो वजोदलाई बनाइदिनु भएको छ। यो पनि त कृपा हो। मेहेर सागरमा गएर पाठ गर्नुहोस्, जाको लेतही मेहेर में ताई पहले मेहेर बनावे वजोद, गुण अङ्ग इन्द्री मेहेर कि रुह मेहेर फुकत माहे बन्द। यो शरीर पनि कृपाले गर्दाखेरि नै बनियो। आज एउटा आँखा नहुनेलाई गएर सोध्नुहोस् आँखाको भ्यालु के छ भनेर। आज दुवै आँखा नहुनेलाई गएर सोध्नुहोस् आँखाको मूल्य के हो भनेर। आज दुईटै मृगौला फेल भएकाहरूलाई गएर सोध्नुहोस् मृगौलाको महत्त्व कति छ भनेर। आज हिन्डुल गर्न नसक्ने कुन्जो भएर बस्नेवालालाई गएर सोध्नुहोस् त्यो हात खुट्टाको महत्त्व कति छ भनेर। हामीसँग कति सम्पत्ति छ तर खोइ चिनेको? किनभने त्यो चिन्नको लागि त अन्तर्दृष्टि खोल्नुपर्छ। त्यो खोलाउनको लागि न त हामीले प्रयास गर्यौँ न त परमात्माले कृपा नै गर्नुभयो। परमात्माले कृपा गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ भने जब हामी त्यसको लागि योग्य बन्छौँ अनि मात्रै कृपा गर्नुहुन्छ। एउटा हनुमानको भक्त रहेछ, सबैलाई चिट्ठा पर्छ मलाई चाहिँ पर्दैन, हनुमान पारिदिनुहोस् भनेर बार बार उसले प्रार्थना गर्यो। एक दिन त भगवान प्रकट भएर ठुलो हातले थप्पड लगाइदिनु भयो भगवानले। अरे मलाई चिट्ठा पार्दिनु भनेको तपाईँले अहिले आएर दर्शन दिनुभयो अनि दर्शन दिँदै थप्पडको भागीदार मलाई बनाउनु भयो, किन प्रभु? हनुमानजी भन्नुहुन्छ म चिट्ठा पार्दिनँ भनेर समय हेरेको हेरै गर्छु, तिमी चाहिँ गएर चिट्ठा नै काट्दैनौ, टिकटै काट्दैनौ, त कसरी मैले चिट्ठा पार्दिनँ?
पहिले गएर तिमी टिकट त काट, अनि म तिमीलाई चिट्ठा पारिदिन्छु। हो, किरन्तन ग्रन्थमा कृपा करनी माफक भनेर भन्नुभएको छ। आफ्नो करनी अनुसार परमात्माले कृपा गर्नुहुन्छ। हात बाँधेर बसेको छ, केही गरेको छैन, अनि उसलाई सफल बनाइदिने हो भने त संसारका सबै मान्छेहरू अल्छी हुने भयो नि त। त्यसैले मेहनत गर्नुपर्छ, अनि मात्रै परमात्माको कृपा हुन्छ। र जहाँ पनि कृपा छ, यदि अन्तर्दृष्टि खोलेर हेर्ने हो भने नि सबैभन्दा बढी कृपा त दुःखमा छ, जसलाई हामी परित्याग गर्न चाहन्छौँ। प्राणनाथजी महाराजले दुःखलाई त बोलाउनु भयो, त्यही दुःखलाई हामी तिरस्कार गर्छौँ। प्राणनाथजीले भन्नुभयो, दुःख रे प्यारो मेरे प्राणको, सो मैं छोडियो क्यों कर जाए, जो मैं लियो है बुलाए। त बोलाउनेवाला प्राणनाथजी महाराज मात्रै पहिलो व्यक्ति चाहिँ होइन, इतिहासले बताइरहेको छ लक्ष्मीप्रसाद देवकोटाले पनि दुःख माग्नु भएको छ। अझै पुराणमा गएर हेर्नुहोस्, कुन्ती माताले पनि भगवानसँग दुःखको लागि हात जोड्नु भएको छ। उहाँले भागवतमा भन्नुभयो, विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। हे परमात्मा, हे श्री कृष्ण, तपाईले विपत्तिको समय जब जब आयो त्यति बेला हात समाउनको लागि आउनु भएको छ। त्यसैले म केही पनि माग्दिनँ, बस मलाई जीवनमा विपत्ति नै विपत्तिहरू दिनुहोस्, आपत्ति आपत्तिहरू दिनुहोस्, ताकि स्मरण गर्नको लागि मलाई मौका मिलोस् अनि त्यही विपत्तिको माध्यम बनाएर तपाईले मलाई दर्शन दिनुहोस्। कुन्ती माताले माग्नु भएको छ विपत्ति। एकचोटि के हुन्छ भने दुर्वासा ऋषि आउनुहुन्छ पाण्डवहरू वनवास गएको समयमा। दुर्वासा ऋषि भनेको ऋषि मध्येको ऋषाहा हुन्। उनले एकैछिनमा श्राप दिन्छन्, एकैछिनमा आशीर्वाद दिन्छन्। उनी आशुतोष हुन्, भगवान शिवका उनी अवतार हुन् दुर्वासा। उनले लाखौं सङ्ख्यामा शिष्यहरू लिएर आउनुभयो र पाण्डवहरूलाई भन्नुभयो, हामी भोका छौँ, हामीले खाना देऊ। यदि तिमीहरू गृहस्थी हौ भने गृहस्थीको धर्म तिमीले निभाउनुपर्छ भन्दाखेरि पाण्डवहरूसँग खानको लागि एक दानो अन्न पनि थिएन। यता दुर्वासा ऋषिलाई पाण्डवहरूले वचन दिए, हामी गृहस्थ धर्म जसरी पनि निभाउँछौँ, तपाईँ गङ्गा स्नान गर्न जानुहोस्, हामी भोजन बनाउँछौँ। तर भोजन गर्नको लागि अन्न पानी केही पनि छैन। अब उनीहरूले निर्णय गरे कि दुर्वासा ऋषिलाई अपमानित गर्नु र वचन पुरा नगर्नु र उहाँको श्राप पाउनुभन्दा त आत्महत्या गर्न श्रेष्ठ छ भनेर पाँचैजना आत्महत्या गर्नको लागि तयार बन्दाखेरि द्रौपदीसँग एउटा बर्तन प्राप्त भएको थियो। सूर्यदेव प्रसन्न भएर एउटा अक्षय पात्र दिनुभएको थियो। र त्यही दिन चाहिँ के भएको रहेछ भने अक्षय पात्रको सिद्धि पनि पुरा भएको रहेछ। त्यो अक्षय पात्रमा जति पनि अन्नहरू जति झिके पनि सकिँदैन थियो। तर कहिलेसम्म सकिँदैन थियो भने द्रौपदीले नखाउन्जेलसम्म मात्रै सकिँदैन थियो। द्रौपदीले खाइवरी सफा गरेर राखिसकेकी थिइन्, अब त्यसले पनि कुनै अन्न दिनेवाला थिएन। त्यस्तो अवस्थामा उनले के गरिन्, भगवान श्रीकृष्णजीलाई बोलाइन् र श्रीकृष्णजीले आउनुभयो र भन्नुभयो, द्रौपदी म यत्रो दिन पछाडि आएँ, केही खाना दिँदैनौ? द्रौपदी भन्छन्, केही खान दिने मसँग केही भए त म तपाईँलाई बोलाउँदै बोलाउँदिन थिएँ, बोलाउँदै बोलाउँदिन थिएँ। तपाईँ आउनुभयो, अब केही गर्नु भन्दाखेरि द्रौपदी त्यो अक्षय पात्रमा केही न केही खानेकुरा होला, हेर जाऊ भनेर हेर्दाखेरि एउटा अलिकति सागको त्यान्द्रो रहेछ त्यहाँनिर, थोरै सब्जी। श्रीकृष्णजीले भन्नुभयो, एक गिलास पानी ल्याऊ। द्रौपदीले पानी ल्याइन् अनि त्यो साग सब्जी अलिकति खाएर एक गिलास पानी खाएर ढ्याउ गर्नुभएको थियो। 14 लोकले ढ्याउ गर्यो। कृष्ण कन्हैया लाल की। त्रिदेवहरूले पनि ढ्याउ गरे, ऋषिहरूले पनि ढ्याउ गरे, दुर्वासाहरू सबै भुँडी ढाडियो। अब कुन भुँडी भोको छ र खान जाउँ? उनीहरू उताउतै भागे। यहाँनिर द्रौपदीको के भयो? रक्षा भयो, उद्धार भयो कि भएन? हो। त्यसैले दुःख पर्दाखेरि परमात्मा तपाईँले कहिल्यै पनि हात छोड्नु भएको छैन। त्यसैले दुःख र विपत्ति दिनुहोस् भनेर द्रौपदी अनि कुन्तीले पनि मागेका छन्। यहाँ त प्राणजीले पनि माग्नुभयो, तर प्राणजीले मागेको दुःख र कुन्तीले मागेको दुःखमा आकाश र जमिनको फरक छ। प्राणजीले दुःखै मात्रै चाहियो पनि भन्नुभएको छैन, उहाँले सुखलाई छोड्नु पनि भएको छैन र अयोग्य दुःखलाई लिनु पनि भएको छैन। उहाँले किरन्तन ग्रन्थमा भन्नुभयो, जिन सुख पिउँ जी नामीले सो सुख देऊ जलाए, जिन दुःख मेरा पिउँ मिले सो दुःख मै लियो बुलाए भन्नुभएको छ। जुन सुखले परमात्मासँग मलाई वियोग गराउँछ त्यो सुख चाहिँ म जलाइदिन्छु। जुन दुःखले मेरो परमात्मा मिल्नुहुन्छ त्यसलाई चाहिँ म स्वागत गर्छु। र जब जब उहाँले दुःखको अनुभव गर्नुभयो नि, प्राणनाथजी महाराजले दुःख कहिले भएन होला। प्राणनाथजी महाराजलाई एउटा यस्तो जीवनमा सङ्कटको अवस्था आइदियो कि त धर्म छोड्छस् कि धर्म पत्नी छोड्छस् भन्ने निर्णय पनि कठोर निर्णय लिनु पर्यो प्राणनाथजी महाराजले। त्यति बेला धर्म पत्नीलाई परित्याग गरेर धर्मलाई अवलम्बन गर्ने निर्णयको दिन आयो। गल्ती केही पनि छैन, सद्गुरु महाराजले मुख फिराइदिनु भयो। गल्ती केही पनि छैन, सुन्दर साथले भण्डारा गर्छु भन्दाखेरि जेल जानु पर्यो। गल्ती केही छैन, प्रजाहरूको रक्षा गर्छु भन्दाखेरि फाँसीको सजाय सुनाइयो अहमदाबादमा प्राणनाथजी महाराजलाई। गल्ती केही छैन, बिहारीजीले धर्मबाट निष्कासित गराइदिनु भयो। औरङ्गजेब बादशाहको पासमा मोमिनहरूलाई कोर्रा हानियो, राजाहरूले मार्नको लागि षड्यन्त्र गरे। प्राणनाथजी महाराजको जीवनमा आपत्ति र कष्ट विपत्तिभन्दा अरू केही पनि छैन। यद्यपि उहाँले के भन्नुभयो बाणीमा, सखीरी मेहेर बढी मेहबूब की अखण्ड अलेखे अन्तर आँखा खोलसी यसुको सोही देखे भन्नुभयो। र अर्को ठाउँ भन्नुभयो, दुःख रे प्यारो मेरे प्राणको सो मै छोडिए क्यों कर जाए जो मै लियो है बुलाए। दुःख त मलाई प्राणभन्दा पनि प्यारो छ। प्राणभन्दा प्यारो केही हुन्छ? जस्तै अवस्थामा पनि प्राणभन्दा प्यारो अरू केही पनि हुँदैन। सबैले आफैलाई नै बढी माया गर्छ, यो कुरा सत्य हो। तर दुःख प्राणभन्दा पनि प्यारो छ। किन प्यारो छ त भन्दाखेरि मेरो प्राणभन्दा पनि प्यारो हुनुहुन्छ धनी राज्य महाराज। प्राण बिना त एकछिन बाँच्न सकिन्छ नि, सास बिना एकछिन बाँच्न सकिँदैन। 1 मिनट 2 मिनट 5 मिनट बाँच्न सकिन्छ सास बिना। योगीहरूले 1 घन्टा 2 घन्टा पनि बाँच्छन् सास बिना, प्राण बिना। प्राण भनेको सास त हो। 5 प्राण र 5 उपप्राणमा धनञ्जय वायु निस्केर जाँदा मात्रै शरीर मर्ने, त्यो त एउटा वायुको नाम हो। त्यो बिना एकछिन बाँच्न सकिन्छ, तर प्रियतम प्राण प्रियतम बिना त्यो एकछिन पनि बाँच्न सकिँदैन। किनकि एकछिन पनि क्षीण वर्षासौँ थाहै, एक क्षण पनि वर्षको समान लागेपछि कसरी बाँच्न सकियोस्? यस्ता प्रियतम धनीले मलाई दिनुभएको हो, त्यो मेरो लागि उपहार हो, अनि मैले मागेर पाएको चिज हो त्यो। अनि त्यसलाई मैले प्राणभन्दा प्यारो नठानेर के ठान्नु भनेर दुःख रे प्यारो मेरे प्राणको सो मै छोडियो क्यों कर जाए जो मैले है बुलाए भनेर दुःखलाई उहाँले स्वीकार गर्नुभएको छ। तर कुन दुःखलाई? विरह जनित दुःखलाई मात्रै, खान लाउन नपाउने दुःखलाई स्वीकार गर्छु भन्नुभएको छैन। कष्ट र विपत्ति, शारीरिक कष्ट र विपत्तिको दुःखलाई उहाँले स्वीकार गर्छु भन्नुभएको छैन। यदि शारीरिक कष्ट विपत्ति महामारीको दुःखलाई पनि स्वीकार गर्नुभएको भए त रामनगरमा गएर महामारी आउँदाखेरि हुकुमले किन दबाउनुहुन्थ्यो? प्राणजीले त भन्नुभएको छ नि, दुःख नदेऊ फुल पाखडी भनेर। एउटा फुलको पाखडीले हिर्काउँदा हुने दुःख पनि म सुन्दर साथलाई दिन्न भन्नुभएको छ। त आफू पनि त लिन चाहनुहुन्न यस्तो भौतिक दुःखहरू, दैहिक दैविक आध्यात्मिक दुःख उहाँलाई चाहिँदैन, हामीलाई पनि चाहिँदैन। तर जुन दुःखको कारणले गर्दाखेरि परमात्मा मिल्नुहुन्छ र प्रियतमको याद आउँछ, त्यो दुःख चाहिँ स्वीकार गर्नुपर्छ। अन्तिममा म एउटा दृष्टान्त दिएर आजको प्रसङ्गलाई पुरा गर्नेवाला छु। उदाहरण दिन्छु म। हामी नौतनपुरी गयौँ। नौतनपुरी मेलाको समयमा गएको, एकदम भिड रहेछ, बस्ने ठाउँ पाइएन। आवासमा गएर सम्पर्क गर्दाखेरि उहाँनिर भन्यो, सिँढी मुनि अलिकति साँगुरो ठाउँ छ, अलिक एडजस्ट भएर बस्नुपर्छ। तपाईँको लागि अर्को विकल्प पनि छ, 5 किलोमिटर पर लज बुक गरिदिएको छ, त्यहाँनिर गएर आरामले जानुहोस् आरामले आउनुहोस् भन्ने अप्सन पनि दियो। त्यो बेलामा सिँढी मुनि बस्न सक्ने भावना हामीले राख्नुपर्छ। किनभने लजमा बस्न जाँदाखेरि एटेच बाथरुम टोयलेट होला, एसी होला, तर त्यो 5 किलोमिटर पर गइसके पछाडि बिहानको सुखको निधान जय जय भन्ने मङ्गल आरतीमा त आउन पाइएन नि त। सिँढी मुनि सुत्यो भने त्यो पाइयो कि पाइएन त? यो वाला दुःख चाहिँ हामीले स्वीकार गर्ने हो। यो बाहेकका अरू दुःखलाई प्राणनाथजीले पनि स्वीकार गर्नुभएको छैन, हामीले पनि स्वीकार गर्नु पर्दैन।
बोलो श्री कृष्ण कन्हैया लाल की। समय पुरा भइसकेको छ। मैले 3 नम्बरको चौपाईलाई मात्रै दोहोऱ्याएँ। आज त म रास ग्रन्थ पुरै सकेर भोलि अर्को ग्रन्थ सुनाउँछु भन्ने सोचेको थिएँ, तर आज सुरुवात भयो। भोलि बडा रसको प्रसङ्ग आउँदैछ। रासमा त प्रवेश भएकै छैन। पहिलो प्रकरणको 3वटा चौपाई मात्रै मैले उठाएँ। प्रकरण 4 देखि प्रेम सेवाको कुरा गर्नुभएको छ, रासको वर्णन गर्नुभएको छ, अनेक प्रकारका रामतहरूको वर्णन गर्नुभएको छ। भोलि प्रवचन सुन्ने भन्दा पनि बढी नाच्ने दिन हो। चाहे बाँसुरी बजाउँदाखेरि होस्, चाहे रासको रामतमा गर्दाखेरि होस्, भोलि सुन्ने पनि हो, नाच्ने पनि हो, र भोलि पाँचौँ दिन पनि हो। र भोलि भागवतको भाषामा भन्नुपर्दाखेरि श्रीकृष्णजीको नन्दोत्सव मनाउने समय पनि हो प्राकट्यलाई लिएर। र यस्तो दिन छ, भोलि मात्रै होइन। आज कति दिन हो? चौथो, भोलि पाँचौँ, छैटौँ, सातौँ दिन अझै बढी सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुहोस्। र कोटेश्वर मन्दिरमा मैले पनि पहिलोचोटि वार्षिकोत्सव मनाएको, तर मलाई बडा अचम्म लाग्यो। म रामेछापको कार्यक्रममा गएको थिएँ, अनि आएर सोधेको कार्ड छाप्नु भयो त भनेको, हाम्रो त कार्ड छाप्ने परम्परै छैन भन्नुभयो कोषाध्यक्षज्यूले। अनि सुन्दर साथ आउनुहुन्छ चाहिँ कहाँबाट कार्ड नछापे, हामी यसो मन्दिरतिर फोन गर्छौँ, अनि सुन्दर साथीहरू आफै जानेर आउनुहुन्छ भन्नुभएको थियो। मैले पत्याएको थिइनँ। अनि 1 गते पनि 12 बजीसम्म हेर्दाखेरि त्यही 10-12 जना मात्रै आउनुभएको थियो। ल उहाँहरूले यसपालि बोलाउनु भएन, रित्तै हुने पर्यो पण्डाल भन्ने मलाई शङ्का लागेको थियो। तर 12 बजी पछाडि खै कहाँबाट सुन्दर साथ आउनुभयो, पहिले दिन ट्याप्पै हुनुभएको थियो, पुरै भरिनु भएको थियो। अनि दोस्रो दिन भयो छुट्टी रहेछ, ए छुट्टी भएर पो आउनुभएको रहेछ। तेस्रो दिनदेखि त खाली होला भनेर डर लागेको थियो। हिजो तेस्रो दिन पनि कुनै कमी भएन र आज चौथो समयमा पनि हजुरहरू पुरा आउनुभएको छ, भरिभराउ छ। र भोलि पनि आउनुहोस्। यो 7 दिनको कार्यक्रम तपाईँहरू आफै आउनुभएको छ, आफै जानेर तपाईँहरू पुष्ट दर्जामा आएर यसलाई सुनिरहनु भएको छ। मलाई बडा प्रसन्नताको अनुभूति भएको छ। र भोलि पनि गुरुजीले मलाई यसरी सम्बोधन गर्नको लागि समय दिनुभएको छ। पर्सि पुनः गुरुजी आउनुहुनेछ, निकुर्सी पनि यस प्रकारले कार्यक्रम अगाडि बढ्नेछ। तपाईँहरूको उत्साहजनक उपस्थितिको कामना गर्दै गर्दै म चौपाई दोहोऱ्याउँछु। सबैले चौपाईलाई दोहोऱ्याउनुहोस्, आफ्नो जिब्रोलाई धन्य गर्नुहोस्। तत्पश्चात केही सूचनाहरू, भजनहरू, बाणीहरू छन् भने उद्घोषक महोदयले सञ्चालन गर्नुहुनेछ भन्दै भन्दै अर्जी गायन पनि छ है, बाणी चर्चा हो। यस पछाडि तुरन्तै अर्जी गायन, सूचना हुनुभन्दा अगाडि पनि अर्जी गायन छ। चौपाई दोहोऱ्याउनुहोस्। कृपा कर छो अमजतणी,
कृपा कर छो
शिखा मड देव सती घणी,
देव छो अति घणी,
एहि निस लेहो छो अमारी सार,
अहिनिस लेउ छो अमरी सारा,
तो मोह जल उतर सो पार,
तो मोह जल उतर सो पारा।
तो मोह जल उतर सो पार। अब मेरो एउटा कुरा मानिदिनुहोस् 4 मिनटको लागि। अब हामी अर्जी बोल्दैछौँ। हजुरहरू जहाँ बस्नुभएको छ, उभिनु भएको छ भने एकछिन बसिदिनुहोस्, जसरी सजिलो लाग्छ त्यसरी बसिदिनुहोस्। ढाडलाई सिधा गर्नुहोस्, कम्मरलाई सिधा गर्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, सक्नुभयो भने हातलाई अगाडि ल्याउनुहोस् र सक्नु भएन भने पनि हात जस्तो स्थानमा भए पनि बडा शान्तको साथमा हलचल नगर्नुहोस्, आवत जावत नगर्नुहोस्। यो अर्जी गायनको एउटा विशेष शोभा छ, त्यो शोभाको पात्र हामी बनौँ। आउनुहोस्, हामी अर्जी गायन गरौँ।
पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीर जी। हम जैसे तुम जीना करो, मेरा तलप तलप जाए जीव जी। जीवड़ा तो जीवे नहीं, क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बीरानी तो करूं पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो महूते पिया सो तुम देखत किए जी। जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी। एती पुकार पिया सुन के अब ढील करो तुम जीन जी। छीण छीण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एती अरज मैं तो करूं पिया नीच पड़ी अंतराए जी। सो आड़ी अंतराए टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरे अंगना बने बने जात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरे अंगना बने बने जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीहू जी। मैं विनती करूं मेरे रज जी। मैं अर्ज करूं मेरे पीहू जी।
बोले श्री प्राणनाथ प्यारे की। आज चौथो दिनको रसपूर्ण बाणी प्रवचन र कृष्ण कथा गुरुजीले पुरा गर्नुभएको छ। अब सानो यो मन्दिर समितिको सूचना छ।